फर्सीको मुन्टा चाहिँ रेडी छ। अब यसलाई म केलाएर पखाल्छु। अघि मैले बारीमा टिपेको फर्सीको मुन्टा केलाएर पखालेर राखिसकेको छु र यो फर्सीको मुन्टा र आलु पकाउनको लागि एकदमै सिम्पल रेसिपी छ। र मलाई चाहिन्छ फुराउनको लागि दुईटा रातो खुर्सानी, जिरा र दुईटा पोटी लसुन, जिरा, धनियाँको धुलो, नुन, बेसार र गोलभेडा काटेको। यति भयो भने हाम्रो फर्सीको मुन्टा र आलु पाक्छ। यहाँ मैले भाँडो तताएको छु र त्यसमा अलिकति तेल हाल्छु। तेल तातिसकेको छ र त्यसमा म जिरा, यो खुर्सानी र लसुन हालेर एकछिन फुराइदिन्छु। अब यो हाम्रो तेल तातेर खरिसकेको छ, म आलु हाल्छु। यो आलुलाई चाहिँ म एकछिन भुट्छु, किनकि फर्सीको मुन्टा चाहिँ पाकिहाल्छ, यो आलु चाहिँ पाक्न टाइम लाग्छ। त्यही भए हुनाले एकछिन चाहिँ म आलुलाई भुट्छु र यो टमाटर पनि हालेर भुट्छु। आलु अलिअलि भुटिसकेपछि मैले यो नुन, मसला र बेसार हालेर एकछिन भुट्छु। र अब म यो फर्सीको मुन्टाहरू हालिदिन्छु। अब यसलाई म करिब छोपिदिन्छु र 10 मिनट जति पकाइदिन्छु र 10 मिनटमा यो पाक्छ। हाम्रो यो फर्सीको मुन्टा र आलु पाकिसकेको छ। यसलाई चाहिँ पानी हाल्नु पर्दैन, फर्सीको मुन्टाबाट आफै पानी आउँछ र यो आलु पनि पाकिसकेको छ र यो खानालाई रेडी छ। फर्सीको मुन्टा चाहिँ खानासँग खान सकिन्छ।